मेरो नाम लक्ष्मण चौधरी हो। मेरो घर चाहिँ शुक्लाफाटा नगरपालिका वार्ड नम्बर 8 भमरभोज हो। म यो फर्निचरको काम गरेको लगभग 5-6 वर्ष जति भयो। अहिले चाहिँ यही काम गर्छु र काम गर्ने उसमा चाहिँ म फर्निचर सम्बन्धी सम्पूर्ण कामहरू गर्छु। मैले लगभग यो काम 5-6 वर्ष जति भयो। सबभन्दा सुरुमा मैले तालिम गरेँ। यो धनगढीबाट ट्रेस नेपाल भन्ने उच्च संस्था छ, त्यहाँबाट मैले लेभल 1 को तालिम गरेँ। त्यसपछि म बिस्तारै बिस्तारै काम गर्दै गर्दा 2080 सालमा बिसिटिसी संस्थाद्वारा लेभल 2 को पनि गरेँ, तालिम गरेँ। त्यसमा पनि म पास भएँ र आजकल म घर घरमा गएर यस्तै काठका सामग्रीहरू, फर्निचरहरू, कुर्सी, टेबल, दराज, बेड अनि किचन डेकोरेसनहरू, रुम डेकोरेसनहरू गर्ने बनाउने काम गर्छु। यो काम गर्नुभन्दा अगाडि म पढ्थेँ अनि म मेरो शैक्षिक योग्यता भन्दाखेरि ब्याचलर सेकेन्ड इयरसम्म पढेँ। अनि पछि घरको स्थिति हल्का कमजोर हुनाले उसलाई मैले पुरा छोडेँ। अनि पछि मैले अब उसको लागि इन्कमको लागि केही गर्नुपर्छ भन्ने सोचेँ। त्यसै सोचेर म चाहिँ यसमा प्रवेश भएँ। तालिमसम्म पुग्नको लागि एउटा मेरो साथी थियो, ऊ पनि यही काम गर्छ। अनि उसले भन्यो कि एउटा संस्थाद्वारा आएको छ तालिम, अनि अब ऊ चाहिँ सिक्नुपर्छ, अब केही गर्नुपर्छ भन्ने उसले भन्यो। अनि त्यसपछि मैले सिकेँ। अहिले त्यो साथीलाई भन्नुपर्दा उनी लगभग मेरो लागि धेरै राम्रो प्रेरणाको स्रोत बन्यो होइन। अनि अब उसलाई पनि यही काम अग्रसर गर्नु होइन। त्यसमा व्यावसायिक शिक्षा र उसको अन्तर भन्नाले कस्तो भयो कि त्यो चाहिँ खालि लिखित मात्र भयो, खास प्रयोगमा धेरै कमाउने भयो। र प्राविधिक शिक्षा भन्नाले कस्तो भयो, केही कुरा देखिने भयो के, गरेको काम गरेको जस्तो देखिने भयो। उसमा चाहिँ हल्का ढिला हुने, ढिला देखिने। यो काम गर्दाखेरि सबभन्दा पहिले अब तालिम लिइसकेपछि एउटा अनि म घरमा पनि सानो सानो कुराहरू गर्थेँ, बनाउँथेँ। अनि एउटा साथीले भन्यो कि त्यो सँगै सिक्नेवाला साथीले, उसको नाम भुवन हो, उसको घर चाहिँ कृष्णपुर गुलरियामा पर्छ। उसले भन्यो कि उतातिर काम नभएपछि यतातिर आउनु, यतातिर उता राम्रो काम छ भन्ने कुरा गरेर अनि उतैतिर गएँ। र उता मैले लगभग 6 महिना जति गरेँ। त्यहाँ लगभग धेरै कुराहरू सिकियो त्यहाँ होइन, लगभग नदेखेको कुरा पनि सिकियो त्यहाँ। मैले चाहिँ नबनाएको पनि सिकेँ, त्यो फर्निचरका सामानहरू। अनि उसले बोलायो र उतै मैले धेरै कुराहरू सिकेँ। त्यस्तो म एउटा सोच मेरो के थियो कि एउटा पढेर मेरो चाहिँ अब विषय भनेको फेरि कमर्स हो होइन। त्यो कमर्स पढेर यो ब्याङ्किङ क्षेत्रको म्यानेजर बन्ने खास उद्देश्य थियो। अनि त्यसपछि बिस्तारै पढ्दै गर्दा पछि त्यसमा ऊ भयो, पढ्ने मौका पनि हल्का त्यस्तै भयो। अनि पछि त्यसमा ब्याक भयो, पढ्दा पढ्दा ब्याकै भयो। अनि पछि यसमा सन्तुष्टि भन्नाले कस्तो कि सन्तुष्टि त लगभग सन्तुष्टि छ होइन, तर यसमा भन्नाले अब यताउति जान चाहिँ अब खासै अप्ठ्यारो हुन्छ होइन। योभन्दा त अब यो स्थानीय सरकार अथवा प्रदेश अथवा केन्द्रीय सरकारले अब कुनै एउटा ठाउँमा होइन फर्निचर सेन्टर खोलिदिएको भए अनि त्यसमा हामीहरू गर्न पायो भने धेरै राम्रो हुन्थ्यो, काम गर्न पायो। सिप सिक्दाखेरि सहज भन्नाले सिप त भर्सक सबभन्दा पहिले त सिप सिक्न नि गाह्रो हुन्छ होइन। सिप सिक्न गाह्रो हुन्छ। ल सिप सिकिसकेपछि अब आफू चाहिँ कुनै पनि ठाउँमा गएर भोकै चाहिँ मर्न चाहिँ हुँदैन, के पनि काम गरेर गर्न सकिन्छ, आफ्नो पेट पाल्न सकिन्छ। अहिले व्यवहारिक हिसाबले हेर्दाखेरि मेरो घर परिवारमा होइन, उनीहरू त अब सरकारी जागिर नै गर्छन् होइन, हेर्छन्। अनि त्यसमा सरकारी जागिरमा के भयो भने धेरै लोकसेवाहरू गर्नुपर्ने, पास गर्नुपर्ने होइन, धेरै मेहनत पढ्नुपर्ने होइन, अनि हुन्छ। र त्यहाँ मेरो कस्तो भयो कि पढ्न फुर्सद नहुने होइन, पढ्न फुर्सद नहुने, घरको काम पनि हुने, त्यस कारणले उतातिर अब कम कमाइ भयो होइन, पढ्न चाहिँ नसक्ने स्थिति भयो होइन, फुर्सद नभएको कारणले अनि आर्थिक स्थिति कमजोरको कारणले चाहिँ पढ्न सकिएन। र अहिले म यही गर्छु, फर्निचर गर्छु, फर्निचरको काम गर्छु। र घरकाले पनि अब ठिकै छ, अरू नगरे पनि एउटा काम त गरिरहेछ भन्ने गर्न सोच्छन्। आर्थिक रूपले अगाडि भन्नाले अहिले अरू त के नै अब खाना लाउन यताउति यो दुःख बिराम यताउति लगभग सहजै तरिकाले जिउन सकिरहेको छैन जिन्दगी। अनि लगभग ठिक ठिकै चलिरहेछ भन्नु पऱ्यो होइन। न्यून स्तरको पनि छैन, धेरै उच्च स्तरको छैन, लगभग मध्यम स्तरको जीवनयापन चलिरहेछ। उनीहरूको हिसाबमा उनीहरू जस्तै अब जाँड रक्सी खाएर हिँडिरहेका हुन्छन् होइन, ब्राउन सुगरहरू युज गरेर यताउति डुलिरहेछन्, चोरी गर्छन्, डकैती गर्छन् होइन। त्योभन्दा त उनीहरूभन्दा त म बढी नभए पनि एक स्टेप चाहिँ म अगाडि छु भन्ने महसुस हुन्छ त्यसमा। अब समाजमा शिर झुकाउनु चाहिँ पर्दैन, शिर गरेर माथि गरेर हिँड्न सक्छौँ। विदेश जाने त्यस्तो सोच चाहिँ मेरो आएन कहिले पनि होइन। म चाहिँ बरु सानो गरौँला, सानै कमाउँला होइन, थोरै कमाउँला, बरु चाहिँ म नेपालमै आफ्नै नेपालमै काम गर्छु भन्ने। विदेश जाने सोच मेरो के भयो कि अरूको उसमा अन्डरमा चल्न मलाई खासै राम्रो लाग्दैन, त्यो कारण मेन कुरा होइन, अरूको अन्डरमा काम गर्नुपर्ने। अनि विदेशमा कस्तो हो कि हामीले सामाजिक सञ्जालमा पनि धेरै कुराहरू देख्छौँ कि कतै चोरी डकैती होइन भएर त्यहाँ मान्छेको लास होइन आकाशमा फर्केको स्थिति छ होइन। अनि उता अनि यताको अनि उताबाट स्यालेरी भन्छ यति यति भन्छन् होइन, उता चाहिँ कम दिन्छन्। त्यस्तो कारणले खासै मलाई लाग्दैन उतातिर जान। यसमा युवा पुस्ताले विदेशिनुभन्दा बरु यतैतिर नेपालमा चाहिँ यस्तै सिपमूलक काम गरेपछि होइन, भोलिको आउँदो पिँढीहरू पनि त्यही सिक्छन् होइन। हामीले नेपालमा गर्नुपर्छ, सिप सिक्नुपर्छ, कुनै पनि सिप सिकेर आफ्नो उ गर्नु जीवनयापन धान्नुपर्छ भन्ने हुन्छ होइन। र विदेशिएपछि कस्तो हुन्छ कि भोलिका पिँढीहरू पनि के हुन्छन् पनि सबै विदेशी हुन्छन् होइन। सबै विदेशिएपछि हाम्रो गाउँघरमा के हुन्छ कि अब सबै विदेशिएपछि युवा जति विदेशिएपछि अब कस्तो हुन्छ कि गाउँमा पनि त चाहिन्छ होइन ऊ युवाहरू। अब के काम पर्दा अब कोही छैन, युवै छैनन् भनेपछि अनि त्यसमा खासै राम्रो लाग्दैन। यो सम्भव यो अरूभन्दा मेरो फरक सम्भव कस्तो भयो कि अरू जुन पुरानो सिस्टमबाट काम गर्छन् होइन, पुरानै सिस्टम जे छ पुरानै, कुनै पनि सामानहरू बनाउनु पर्ने छ त्यो पनि पुरानै औजार यताउतिबाट गर्छन् होइन। मेरो चाहिँ कस्तो छ, युट्युबबाट हेर्छु के, विशेष गरी म युट्युब सर्च गरेर होइन, फर्निचरका सामानहरू युट्युब गरेर सर्च गरेर म हेर्छु त्यहाँ के कस्तो छ, त्यसको जोइन्टिङ कस्तो छ, फिनिसिङ कस्तो छ, अनि त्यसमा पोलिसिङ कस्तो छ, त्यो हेर्ने गर्छु म। युट्युबमा लगभग मेरो 4 वर्ष जति भयो युट्युबैबाट म हेर्छु। विशेष गरी सामानहरू बनाउँदाखेरि युट्युबबाटै बनाउँछु, कुनै मोडेलहरू निकाल्दाखेरि पनि त्यसको युट्युबैबाट हेर्छु म, कुन राम्रो छ त्यसलाई उ गरेर सेट गरेर अनि काम गर्छु। युट्युब नभएपछि निखार यति त लगभग असम्भव हुन्थ्यो होइन, र निखार चाहिँ लगभग बिस्तारै हुन्थ्यो, यति अब छिटो। यो अनुसारको मूल्य अब यस्तो दैनिकी हेर्दाखेरि लगभग ठिकै जस्तो लाग्छ र यसमा जब खटिसकेपछि मेहनत यसमा उ गर्दाखेरि त्यति चाहिँ छैन जस्तो लाग्छ। घर घरमा काम गर्न जाँदाखेरि अप्ठ्यारो भन्नुपर्दा सामानहरू एक ठाउँबाट अर्को ठाउँमा लग्न अप्ठ्यारो र कुनै ठाउँमा कस्तो हुन्छ कि काम गर्ने ठाउँ नहुने के, धेरै उस्तो ठाउँमा के घाममा त्यहाँ चाहिँ उ गर्न काम गर्न अप्ठ्यारो हुने, कहीँ अब उ गर्न यो विद्युतको लागि पनि धेरै टाढाबाट उ गर्नुपर्ने, तार तान्नुपर्ने अवस्था, अनि त्यस्तै चुनौतीहरू धेरै हुन्छन्। अब यो काम अब आगामी चुनौतीको लागि मैले के गरेको छु भने अब चाहिँ एउटा ठुलो मेसिन किनेर होइन, साइजर मेसिन उ गरेर म चाहिँ अब आफ्नो घरमा उ गर्ने विचार, निर्माण गर्ने विचार गरिरहेको छु। यसमा एक्लै एक्लै गर्न विशेष गरी यो फर्निचर क्षेत्रमा चाहिँ धेरै गाह्रो हुन्छ होइन, र म चाहिँ एक्लै गर्छु। यसमा अप्ठ्यारो भन्ने कुरा कस्तो कि धेरै ठुल्ठुला अब सामानहरू बनाउँदाखेरि यताउति कहिले उठाउनु बसाउनु चाहिँ अब अप्ठ्यारो हुन्छ होइन, त्यति हुन्छ। र त्यसमा कहिलेकाहीँ मिलाउन चाहिँ पनि लगभग लगभग समस्या पर्छ होइन, त्यो हो। अनि त्यस्तो अब चाहिँ मलाई त्यस्तो अप्ठ्यारो चाहिँ लाग्दैन। एक्लै गर्दाखेरि मलाई एक्लै गर्दाखेरि के हुन्छ भने कि अब अरूलाई लेबरलाई दिनुभन्दा आफै चाहिँ उसको चाहिँ ऊ राख्न सकिन्छ होइन इन्कम। अनि त्यो साथी अब कस्तो हुन्छ कि के त आफै जस्तो हुनुपर्छ, एक्टिभ धेरै होइन, खटेर काम गर्ने होइन, एक्टिभ। अब साथी अब त्यस्तै अब उसलाई सिकाउनु पर्ने होइन, धेरै सिकाउनु पर्ने, यस्तो गर उस्तो गर, सिकाउँदैमा ऊ भएपछि दिन बितिहाल्छ अनि आफू चाहिँ आफ्नो ऊ चाहिँ छुटिहाल्छ क्या, काम चाहिँ छुटिहाल्छ। अनि फेरि उ गरेपछि त्यसको दैनिकी उ गर्दाखेरि चाहिँ उल्टा आफैलाई ऊ हुने जस्तो हुन्छ, घाटा लाग्ने सम्भावना हुन्छ कि बढी जस्तो। त्यस्तो सम्भावना त लगभग धेरै लामो काम भएपछि सम्भावना हुन्छ होइन। अब थोरै उ भएपछि काम भएपछि त्यस्तो सम्भावना चाहिँ न्यून हुन्छ। जस्तै अब सानो अब कोही भन्छन् टेबल बनाइदिनु भन्छन्, कोही भन्छन् बेन्च बनाइदिनु, सानो सानो एउटा एउटा उ भएपछि त्यसमा असम्भव हुन्छ। अब ठुल्ठुला अब दराजहरू पलङहरू भयो भने त्यसमा चाहिँ सम्भावना हुन्छ। आफू चाहिँ एक ठाउँमा उ गरेपछि उ गरेर नापजोख गरेर यताउति सफाइ गरेर एउटा ठाउँमा यस्तो गर भनेर उसलाई उ गर्ने काम गर्न दिइदिने, अनि चाहिँ आफू चाहिँ अर्को उ गर्न सकिन्छ। हिसाबले हेर्दाखेरि यो पेसा होइन लगभग धेरै त भन्न सकिन्न, आफ्नो चाहिँ जीवनयापन चाहिँ राम्ररी चल्छ भन्ने। अब अरू ठाउँमा अब उ गर्दाखेरि परिवारसँग अब घुलमिल हुन अप्ठ्यारो हुन्छ होइन। र अब यो काम गर्दाखेरि सिप सिकेर अब केही नै भएपछि होइन, दिनभरि उ गरेपछि काम गरेपछि अब घरमा चाहिँ अब जाँदाखेरि परिवारसँग आमा बुवा होइन, दिदी बहिनी भाइ भाउजूसित अब सम्बन्ध अब राम्रो हुन्छ होइन। लगभग पारिवारिक मेलमिलाप चाहिँ अब राम्रै हुन्छ होइन। त्यही यो पेसा अब चाहिँ म सन्तुष्टि छु होइन, सन्तुष्टि छु। अब के नै भएपछि अब काम गर्न अब उ गरेपछि काम गर्नै पर्छ होइन। काम गरेर मेरो अब दैनिकी या चलिरहेछ, किन भए पनि अब कहिले अब 1000-1500 लगभग ज्याला पर्छ। अनि पारिवारिक ऊ पनि स्थिति पनि अब माथि उकास्न हुन्छ, सजिलो छ। र अब यसलाई म अब यसलाई नयाँ ढङ्गले उ गर्दाखेरि काम गर्दाखेरि अब चाहिँ म त्यही भन्नेछु होइन, ठुलो उ गरेर मसिन किनेर अनि त्यसलाई उस्तो त वैज्ञानिक तरिकाले उ गरेर सेटलमेन्ट गरेर चाहिँ काम गर्ने प्लान बनाएको छु। अन्तिममा म के भन्न चाहन्छु भने सिप चाहिँ सिक्नुपर्छ होइन, एउटा न एउटा सिप सिक्नुपर्छ। त्यो सिप सिकेर चाहिँ त्यसलाई प्रयोगमा गर्नुपर्छ, ल्याउनुपर्छ।
के छ भने अब उहाँ विगतमा पनि कार्पेन्टरहरू थिए, काठको काम गर्नेहरू धेरै छन् गाउँघरमा।
तर उहाँले एउटा सम्बन्धित सङ्घ संस्थाबाट दिएको सिपलाई सही ढङ्गबाट सिकेर अनि एउटा काममा एउटा फिनिसिङ राम्रो, यो दराजहरू अलि मोडल आधुनिक तरिकाले नयाँ नयाँ मोडलमा नयाँ नयाँ किसिमले जुन कार्पेन्टरको काममा उहाँले फिनिसिङ जस्तो दराज, कुर्सी, टेबल विभिन्न बनाउनु भएको छ। उहाँमा एकदम बनाएको सिपलाई उहाँले बनाएको सिप एकदम लोभ लाग्दो छ, राम्रो छ। मान्छे अहिले कस्तो छ भने आधुनिक तरिकाबाट नयाँ नयाँ कलाहरू, नयाँ नयाँ डिजाइनहरू खोज्छन्। त्यो हिसाबले उहाँले एकदम राम्रो तरिकाले फिनिसिङ दिनुभएको छ। यसमा एउटा राम्रो काम गर्नुभएको छ, त्यसैले हामीले उहाँलाई चुज गरेको। विभिन्न अरू अरू गाउँकै हामी नजिकै भएको हुनाले पनि हामी वल्लो गाउँ पल्लो गाउँ भएको हुनाले उहाँले गर्दै आएका बनाउँदै आएका यो काठका फर्निचरका कामहरू हामीले देख्यौँ विभिन्न सञ्चार माध्यमहरूबाट, मिडियाहरूबाट, र उहाँलाई प्रत्यक्ष भेटेर उहाँले काम गरिरहेको ठाउँमा गएर उहाँको बनाएको काठका काठहरू, दराज, कुर्सी, टेबलहरू एकदम राम्रो देख्यौँ। त्यो हिसाबले सोसलमा, सामाजिकमा फलानुले राम्रो गर्छ भन्ने र आफ्नो कामलाई जसरी मान्छेले समाजमा स्थापित गर्नु खोजेको छ एकदम राम्रो छ। उहाँको काम गर्ने शैली, अनुशासित, व्यवहारिक हरेक कुराहरूले मान्छेलाई काममा एउटा दक्ष बनाएको छ। उहाँलाई हामी धेरै खुसी छौँ हाम्रो स्थानीय ठाउँमा यस्तो कार्पेन्टर पाउँदा। उहाँले अझै आफूले सिकेको सिपलाई अरूलाई पनि सिकाउँदै समाजमा एउटा रोजगारीको सिर्जना, रोजगारी सिप सिकेर विभिन्न सङ्घ संस्थाहरूले दिएका सिपहरूलाई सिकेर सबै युवाहरूले यसरी नै आफूले सिकेको सिपलाई सदुपयोग गर्दै गाउँघरमै जसरी लक्ष्मणजीले आफ्नो पेसा स्वरूप यो कार्पेन्टरको कामलाई आय आर्जनसित जोडेको छ, रोजगारीसित जोडेको छ। यसै गरी लक्ष्मण जस्तै अरू पनि धेरै लक्ष्मण हुन्, लक्ष्मण बनाउन्, सिप सिकाउन् र उहाँको एउटा टिम नै बनोस्, यो कार्पेन्टरसित लक्ष्मण टिम नै बनोस् भन्ने म शुभकामना दिन्छु।